आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम शिक्षा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम शिक्षा सरोकारमा हामीले शिक्षा सम्बन्धी विभिन्न गतिविधिहरू औल्याउँदै र यस सम्बन्धी गतिविधिहरूलाई अगाडि बढाउँदै आइरहेका छौँ। कोरोना महामारीले अस्तव्यस्त बनाएको शैक्षिक क्षेत्र पुरानै अवस्थामा कसरी फर्किन सकेला, बिस्तारै बिस्तारै विद्यालयहरू पनि सञ्चालनको तयारी भइरहेको छ। यस्तो अवस्थामा विद्यालयका शिक्षक, विद्यार्थी र अभिभावकहरूको भनाइ के छ? समग्रमा पुरानै अवस्थामा जुन शैक्षिक क्यालेन्डर कसरी फर्किन सकिएला, यसमा विद्यालयहरूले के गरिरहेका छन्? हामी आज यिनै र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि हामीसँग अतिथिका रूपमा हुनुहुन्छ धनीराम योगी, जो लामो समयदेखि शिक्षा क्षेत्रमा खटि आइरहनु भएको छ। सँगै उहाँ आधारशिला एकाडेमीका कार्यक्रम सञ्चालक निर्देशक पनि हुनुहुन्छ। आउन स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा पनि जोडेँ।
हजुर,
विद्यालयहरू कोरोना महामारीले गर्दाखेरि करिब करिब 3 वर्षसम्म अस्तव्यस्त भए, कोही कोही बिचबिचमा खुल्ने, बिचबिचमा बन्द हुने भइरह्यो र लामो समयसम्म त बन्द नै भयो।
भयो।
तपाईँहरू यो विद्यालयहरूलाई कसरी सुचारू गर्दै हुनुहुन्छ? अब यो जुन बिस्तारै बिस्तारै कोरोनाको जोखिम पनि कम हुँदै जाँदाखेरि?
कोरोनाको यो दोस्रो लहर फैलेपछि हामी यो साल पनि केही समय विद्यालयहरू बन्द गर्न बाध्य भयौँ। यो एउटा प्राकृतिक दैवीय प्रकोप, परिस्थितिजन्य प्रकोपको कारणले हामी विद्यालय बन्द गऱ्यौँ र बिस्तारै यो पछिल्लो समयमा यतातिर बताइए जस्तो डब्लुएचओले हामीलाई सचेत बनाएको जस्तो हामी तेस्रो भेरिएन्टको जोखिम छ कि भनेर एक प्रकारको डरमा हामी बिस्तारै बिस्तारै असोज 1 गतेदेखि सीमित कक्षाहरू, दिनमा केही कक्षाहरू भौतिक रूपमा र केही कक्षाहरू अनलाइन डिस्टेन्स लर्निङको रूपमा हामी सञ्चालन गरिरहेका छौँ। खास गरिकन कक्षा 9, 10 र 11 का विद्यार्थीहरूको केही कक्षाहरू हामी परीक्षणको रूपमा सञ्चालन गरेका छौँ भौतिक रूपमा, र अझै पनि हामी साना कक्षाहरूको सानो भनौँ नर्सरी क्लासको प्री प्राइमरी लेभलको 8देखि मुनिको विद्यार्थीहरूलाई हामी अझै पनि भौतिक रूपमा बोलाएर पठन पाठन गर्न सक्ने अवस्थामा पुगेका छैनौँ।
जोखिम कायमै छ।
जोखिम कायमै छ, किनभने माथिल्लो 11सम्मको विद्यार्थीहरूको उमेरको कारणले कसैले भ्याक्सिन पनि प्राप्त गरिसकेको अवस्था छ।
हजुर।
त्यसले हामीलाई अलिकति सहज परिस्थिति बनाइदिएको हो। तर पनि हामी अझै जोखिम सकियो भन्ने पक्षमा छैनौँ।
धनीरामजी, यो जुन लामो समयदेखि विद्यालयहरू सञ्चालनमा आउन सकेन, जसको माध्यम एउटै मात्र विकल्प थियो अनलाइन माध्यम।
अनलाइन माध्यम
अनलाइन माध्यमबाट विद्यार्थीहरूलाई शिक्षा दिनेको विकल्प अन्यत्र देखिँदैन थियो।
देखिँदैन।
यो अनलाइन माध्यमको शिक्षा चाहिँ कति प्रभावकारिता पाउनुभयो तपाईँहरूले?
यो भौतिक रूपमा भेटेर शिक्षक विद्यार्थीहरूले आफ्नो अनुभवको कुराहरू साटासाट गर्ने जुन एउटा परिस्थिति छ हाम्रो, त्यो त असाध्यै प्रभावकारी छ।
हजुर हजुर।
तर अब कुनै क्लासलाई कम्प्लिट रूपमा बन्द नै गर्नुभन्दा केही रूपमा हामी अनलाइनको माध्यमबाट क्लास चलायौँ, केही रूपमा यो ठिकै पनि भयो। तर तुलनात्मक रूपमा भौतिक उपस्थितिमा गरिएको पठन पाठन र अनलाइनमा धेरै फरक पर्छ। विद्यार्थीहरूमा एक प्रकारको लगातार मोबाइलको अगाडि, कम्प्युटर अगाडि बस्दाखेरि विद्यार्थीहरूमा देखिने समस्याहरू, एक प्रकारको विद्यार्थीहरू इरिटेट हुने अथवा उनीहरूमा कसैमा त स्वास्थ्य समस्या पनि देखिने, कसैमा आँखाको समस्या देखिने, त्यो छँदैछ। तर हामीसँग विकल्पै केही थिएन। त्यस कारणले अब हुँदै नहुनुभन्दा यो पनि ठिकै थियो, तर भौतिक र अनलाइनमा प्रभावकारिताको हिसाबले धेरै फरक पर्न जान्छ।
अब अलिकति शिक्षालाई जोडौँ। शिक्षा अहिलेका महत्त्वपूर्ण शिक्षा स्वास्थ्यलाई सरकारले चाहिँ धेरैभन्दा धेरै प्राथमिकता दिएको देखिन्छ। तपाईँहरू लामो समयदेखि शिक्षा सम्बन्धीमा लागिरहनु व्यक्तिहरू पनि हुनुहुन्छ।
हजुर,
आधारशिला एकाडेमीमा शिक्षा प्रणाली कस्तो छ? त्यहाँका विद्यार्थीहरूलाई कसरी शिक्षाहरू दिइरहनु भएको छ?
हामी आधारशिला एकाडेमी यसको नाम हेर्दाखेरि नै यो हाम्रो उद्देश्य, हाम्रो विद्यालयको नाम आधारशिला राख्नुको पछाडि हामी विद्यार्थीहरूको शैक्षिक आधार निर्माण गर्ने एउटा थलोको रूपमा हामीलाई विकसित गर्ने प्रयासमा छौँ र साथसाथै विद्यार्थीहरूलाई राष्ट्र निर्माणको, देश विकासको, भोलिको राष्ट्रलाई बोकेर हिँड्न सक्ने, काम बनिन सक्ने, राष्ट्रको लागि चाहिने शैक्षिक आधार, जनशक्तिको आधार बनोस् भन्ने पनि हाम्रो उद्देश्य हो।
यो एकाडेमीको नाम राख्दा हामी त्यसरी त्यो प्रकारले सोचेर राखेका थियौँ। र हामी अब धेरै धेरै व्यक्तिहरूले गुणस्तरीय शिक्षा भन्ने कुरा गर्छन्। त्यो गुणस्तरीय शिक्षा के हो? त्यो एउटा नारा मात्रै हो कि अथवा त्यसमा हामी दिने कुनै विशेष विशेष तालिम मात्रै हो कि भन्ने प्रश्न पनि बेला बेलामा यता कता उठ्ने गर्छ। हामी यसलाई विद्यार्थीहरू व्यवहारिक रूपमा, व्यवहारिक जीवनमा आफ्नो जीवनलाई सफलीभूत पार्नलाई, जीवनलाई सुखमय खुसीपूर्ण जीवन बिताउनलाई सक्षम, सधैँभरि सकारात्मक सोच राख्न सक्ने अनि सधैँभरि समाजको लागि हित सोच्न सक्ने, राष्ट्रको हितको कुरा सोच्न सक्ने विद्यार्थी उत्पादन हुन्, त्यो प्रकारको आधार निर्माण होस् भन्ने हाम्रो उद्देश्य रहेको छ।
यसो भनिरहँदाखेरि निजी विद्यालयहरूले शुल्क बढी बढी लिने भन्ने होइन, अब शुल्क चाहिँ अलिक बढी लिन्छ नि, शिक्षा चाहिँ त्यस्तै त्यस्तै हो भन्ने पनि अलिकति यो जुन मानसिकता छ, तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ निजी विद्यालयले विशेष गरी?
यो नेपाल सरकारले सञ्चालन गरेका विद्यालयको तुलनामा निजी विद्यालयहरूमा शुल्क बढी नै छ, त्यसमा दुई मत छैन। हामीले त्यसलाई डिफेन्स गर्न पनि चाहँदैनौँ, ठिक कुरा हो। तर यो पुरा सत्य होइन, यो अर्ध सत्य हो। किन धेरै महँगो किन छैन निजी विद्यालय भनेपछि निजी विद्यालयले सम्पूर्ण शिक्षकहरूको सम्पूर्ण खर्च, भौतिक पूर्वाधार इन्फ्रास्ट्रक्चरको सम्पूर्ण खर्च अनि पठन पाठन सामग्रीहरूको जस्तै लाइब्रेरी भयो, ल्याबहरू भयो, यसको लागि चाहिने सम्पूर्ण खर्च तिनै विद्यार्थीहरूले दिएको रकमबाट व्यवस्थापन गर्नुपर्ने हुन्छ। सरकारको कुरा गर्नुभयो भने, सामुदायिक विद्यालयको कुरा गर्यो भने अरबौँ रुपैयाँ सरकारको तर्फबाट आउँछ। यदि हिसाबै गर्यो भने यदि सामुदायिक विद्यालयमा पढ्ने प्रति विद्यार्थीमा राज्यको तर्फबाट भएको लगानीको तुलनामा निजी क्षेत्रमा बाट सञ्चालित भएका विद्यालयहरूमा तुलना गर्ने भने रकम कम नै छ, किनभने उता निकै ठुलो रकम राज्यको तर्फबाट उतातिर लगानी भएको छ। किनभने भौतिक पूर्वाधारहरू, इन्फ्रास्ट्रक्चर, जग्गा जमिन सम्पूर्ण कुरा, अहिले त इभन ल्यापटपको कुराहरू पनि गभर्मेन्टले नै प्रोभाइड गर्ने कुरा छ, स्कलरसिपको कुरा छ। त्यस कारणले प्रति विद्यार्थी लगानीको हिसाब गऱ्यो भने त सरकारीमै बढी छ लगानी
लगानी सरकारीमा छ तर गुणस्तरीय शिक्षा चाहिँ सरकारी क्षेत्रले दिन सकेन र त्यसै कारणले पनि निजी विद्यालयमा चाहिँ आकर्षित भएको हो पछिल्लो समय।
हो। अभिभावकहरूले सरकारी सामुदायिक विद्यालयहरूप्रति विश्वास नगरेकै हुन्, किनभने असाध्यै धेरै राजनीतिकरण, असाध्यै धेरै लापरवाही अनि नेतृत्व गर्न सक्ने व्यक्तिहरू कुनै रूपमा दक्ष व्यक्ति हुनुहुन्छ, कतिपय व्यक्ति दक्ष नहुने भन्ने छैन, तर दक्षभन्दा पनि कुन कुन पार्टीसँग, सरकारसँग कसरी नजिक हुन सकिन्छ, त्यो खालको क्षमता, व्यक्तिको क्षमताभन्दा पनि उसको लगाव, उसको झुकावको आधारमा त्यो क्षेत्रको नेतृत्व गर्ने व्यक्ति चयन गरिनु भएको हुनाले अभिभावकहरूले विश्वास नगर्नु भएको हो। तुलनात्मक रूपमा अभिभावकहरूको विश्वास निजी क्षेत्रको विद्यालयहरूलाई नै छ।
ठिक छ, गुणस्तरीय शिक्षा भन्नुभयो अहिले हजुरले कुराकानी गर्दा पनि गुणस्तरीय शिक्षा भनेको कसरी बुझ्न सकिन्छ? गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्नाले?
गुणस्तरीय शिक्षालाई ठ्याक्कै परिभाषा दिँदा विभिन्न विद्वानहरूले, शिक्षा क्षेत्रका विद्वानहरूले अनेक परिभाषाहरू दिन्छन्, तर मेरो विचारमा गुणस्तरीय शिक्षा भनेको व्यवहारिक शिक्षा नै हो। व्यवहारिक शिक्षा भनेको कस्तो भने जुन शिक्षाले व्यक्तिको ज्ञान बढाओस्, ज्ञान मात्रै होइन विवेक बढाओस्। किनभने यहाँले यदि समाचारहरू हेर्नुभयो भने विश्वमा ठुल्ठुला आतङ्कवादी गतिविधि गर्ने व्यक्तिहरू र ठुल्ठुला वैज्ञानिकहरू दुवै व्यक्ति शिक्षित हुन्छन् र जीवनलाई हेर्ने दृष्टिकोण जसको सकारात्मक छ उसले समाजको हितको लागि काम गर्छ, समाजको राष्ट्रको हितको लागि काम गर्छ। जसको जीवनलाई हेर्ने दृष्टिकोण नराम्रो छ, नकारात्मक छ, उसले समाजमा आतङ्क सिर्जना गर्छ। ती दुवै शिक्षित हुन्। तर हामी गुणस्तरीय शिक्षाभन्दा के बुझ्नु आवश्यक हुन्छ भने, के बुझ्नुपर्छ भने जुन शिक्षाले एउटा व्यक्तिलाई आफूभित्र रहेको अन्तर्निहित क्षमता, हरेक व्यक्तिमा आफूभित्र रहेको अन्तर्निहित क्षमता रहेकै हुन्छ हरेक व्यक्तिमा, त्यो क्षमतालाई पहिचान गरेर त्यस्ता खालका शैक्षिक संस्थाहरूले त्यो व्यक्तिको व्यक्तित्वलाई उजागर गर्छन्, उसमा भएको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्न मद्दत गर्छन्, अभिप्रेरित गर्दछन् भने त्यो नै मेरो विचारमा गुणस्तरीय शिक्षा हो र व्यवहारिक शिक्षा पनि त्यही नै हो।
गुणस्तरीय शिक्षा र व्यवहारिक शिक्षा आजको आवश्यकता होइन, व्यवहारिक शिक्षा आजको आवश्यकता।
आवश्यकता।
हामी हेर्छौँ वर्षौनी 4 लाखदेखि 5 लाख विद्यार्थीहरू जुन एसईदेखि लिएर कक्षा 12देखि लिएर मास्टर ब्याचलरसम्म हेरिरहँदाखेरि लगभग 5 लाख हाराहारीको विद्यार्थीले चाहिँ त्यो उत्तीर्ण गरेको देखिन्छ।
एसईई उत्तीर्ण गरेको देखिन्छ। हो,
अब तिनीहरूको उद्देश्य के हुन्छ भने कक्षा 12 सम्म पढ्ने, त्यसपछि विदेश जाने र त्यहीँ गइसकेपछि गुणस्तरीय शिक्षा लिने, गुणस्तरीय शिक्षा सँगसँगै चाहिँ अब त्यही सेटल हुने मानसिकता आज देखिन्छ।
बेजाने।
नेपाली विद्यार्थीहरू त्यसमा बढी आकर्षित हुनुको कारण के हो? त्यहाँबाट के साँच्चै हामीले गुणस्तरीय शिक्षा पाएका छौँ, त्यसले भोलिको नेपाली शिक्षा प्रणालीलाई कस्तो असर गर्ला?
यहाँले बताए जस्तै नेपालको अहिलेको यो ट्रेन्ड बन्न गएको छ। यहाँ काठमाडौँको मात्रै विद्यार्थी होइन, नेपालको दूरदराजका विद्यार्थीमा पनि त्यो खालको धारणा, कक्षा 12 को +2 लेभलको क्लास सक्ने, त्यसपछि पाश्चात्य देशहरूमा त्यो चाहे अस्ट्रेलिया होस्, क्यानाडा होस् अथवा युरोपियन कन्ट्रिज हुन्, जे हुन्, बाहिर निस्किने अभिभावक पनि चाहना छ।
त्यो अब विद्यार्थीको मात्र होइन, अभिभावकको पनि धारणा त्यस्तो देखिन्छ।
त्यसमा दुईवटा कुराले काम गरेको छ, यसमा दुईवटा फ्याक्टरले काम गर्छ। एउटा फ्याक्टर भनेको पुल फ्याक्टर, तान्न सक्ने फ्याक्टर छ। एउटा फ्याक्टर छ पुस फ्याक्टर, धकेल्ने फ्याक्टर छ। ती देशहरूमा भएको एक खालको शैक्षिक वातावरण अथवा भौतिक विकासको कुरा, राम्रो गाडी चढ्न सक्ने, राम्रो घरमा राम्रो मोबाइल बोक्न सक्ने, राम्रो ग्याजेटहरू प्रयोग गर्न सक्ने एउटा लोभ विद्यार्थीमा भएको, अनि डलरमा आम्दानी हुन्छ भन्ने उनको एक खालको सपना, एक खालको चाहनाले गर्दाखेरि उनीहरू आकर्षित हुन्छन्। त्यो ती देशहरूको पुल फ्याक्टर भयो। अनि हाम्रो देशमा राज्यको तर्फबाट अनि समाजले नै भनौँ, समाजले, परिवारले र विशेष गरी राज्यले विद्यार्थीको लागि चाहिने अथवा यो देशमा बस्ने युवा पुस्ताको लागि आवश्यक पर्ने भौतिक पूर्वाधार, विकासका पूर्वाधारहरू, रोजगारीको अवसर त्यो पर्याप्त मात्रामा दिन नसक्नु, त्यो चाहिँ यहाँको पुस फ्याक्टर हो। यो दुईवटा फ्याक्टरले मिलेर काम गरेको छ। र फेरि विद्यार्थीहरूमा एक खालको सपना छ कि अस्ट्रेलियामा गयो भने जीवन चाहिँ अत्यन्त सुन्दर हुन्छ भन्ने एउटा सपना, एक खालको भ्रम पनि छ।
हजुर,
त्यस्तो हुँदैन, किनभने मान्छेको जीवनमा जति हामी टाढाबाट देख्दाखेरि सोच्छौँ, अरूको पेसा, अरूको देश हामीलाई राम्रो लाग्छ। पहिले भनाइ थियो नेपालमा टाढाबाट देख्दाखेरि नेपाल राम्रो भन्ने भनाइ थियो, गाउँघरमा त्यसो भनाइ थियो। टाढाबाट देख्दाखेरि अस्ट्रेलिया राम्रो, न्युजिल्यान्ड राम्रो, त यहाँबाट देख्दा।
यहाँबाट देख्दा। हजुर,
तर त्यहाँ पनि एक खालको जीवन, डायस्पोराको जीवन, एउटा देशको राष्ट्रियताको कुरा हुन्छ, पहिचानको कुरा हुन्छ। एउटा त्यहाँ एउटा व्यक्ति भनेको कुनै ठुलो कम्पनीको एउटा कामदार हो, त्यसको कुनै व्यक्तिगत कुनै पहिचान त्यसको बाँकी रहँदैन त्यो क्षेत्रमा। अनि राष्ट्रियताको कुरा हुँदैन। त्यति यति मात्रै होइन कि राजनीति अथवा समाजको बारेमा सोच्ने फुर्सद पनि हुँदैन। उनीहरू चाहिने भन्दा असाध्यै बढी व्यस्त हुन्छन्। र भन्छन् कतिपय विद्यार्थीहरूले, हामीले पढाएको विद्यार्थी पनि उता छन् र उनीहरूले सर हामी त हामीले होमवर्क गर्ने भनेको ट्रेनमा यात्रा गर्दै होमवर्क गर्ने हो, नभए हामी त्यो व्यस्तताले सुत्नु पऱ्यो 6-7 घन्टा, बाँकी कलेजको होमवर्क पनि गर्नु पऱ्यो र ट्रेनमा चढेर हामी कैयौँ 3 घन्टा 4 घन्टा ट्रेनमा यात्रा गरेर हामी काममा जान्छौँ भनेर उनीहरूले दुखेसो पनि पोख्छन्, सम्पर्कमा रहन्छन्।
व्यस्तताले
त्यस कारणले पुस फ्याक्टर र पुल फ्याक्टरले पनि काम गरेको छ र एउटा सपना अनि गाउँघरमा बसेको एउटा धारणा छ, मेरो छोरो अस्ट्रेलिया छ, अमेरिका छ भन्ने खालको एक प्रकार आफू चाहिँ वृद्धाश्रमतिर जानुपर्ने कन्डिसन छ, तर पनि छोराछोरी उता हुँदाखेरि एक खालको गौरव समाजमा
गौरव छ, त्यहाँको पीडा फेरि के छ भने थाहा हुन्न।
थाहा हुन्न। त्यस कारणले गर्दाखेरि त्यो मिसअन्डरस्ट्यान्डिङले नै यो अवस्था सिर्जना भएको छ।
ठिक छ। तपाईँले यहाँ उठाइरहँदाखेरि विदेशको शिक्षा प्रणाली, त्यहाँ पाउने जुन विद्यार्थीले एक किसिमको हन्न ठक्कर, त्यहाँको जुन एउटा भनौँ न त्यो माहौल परिस्थिति भनिरहँदाखेरि तपाईँको विद्यालय आधारशिला एकाडेमीमा उत्पादन भएका विद्यार्थीहरूको अवस्था चाहिँ कस्तो? के त्यो साँच्चै त्यहाँ पढेका विद्यार्थीहरूले नेपालमै बसेर चाहिँ आफूलाई सेटलमेन्ट हुने वातावरण छ तपाईँको विद्यालयमा?
हामी यसमा विद्यार्थीलाई अभिप्रेरित गर्न हामी अत्यन्त जोडले लागेका छौँ।
कसरी?
हामीसँग एउटा टिम छ, एउटा टिमको स्पिरिट, हामी विज्ञानको हामीसँग आधारशिला एकाडेमीमा 11-12 को कुरा गऱ्यौँ भने हामी 4वटा फेकल्टी हामी त्यहाँ सञ्चालन गर्दैछौँ। विज्ञान छ, व्यवस्थापन छ, मानविकी छ, मानविकीमा विभिन्न विषयहरू छन् र हामी कानुनको पनि हामी पठन पाठन सञ्चालन गरेका छौँ। र हामी पढाउँछौँ, अरू कलेजहरू गरे जस्तै हामी पढाउँछौँ नै। अनि उनीहरूको दिनदिनको उनीहरूको रेकर्ड हुने, परीक्षा हुने, त्यसको रिजल्ट प्रकाशित हुने त छ नै। र हामी विशेष रूपमा अरू कलेजभन्दा फरक तरिकाले हामीले केही आध्यात्मिक ज्ञानका, आध्यात्मिक जागरणको लागि केही कक्षाहरू हामी सञ्चालन गर्दछौँ, अरूभन्दा फरक कार्यक्रम।
अरूभन्दा फरक कार्यक्रम,
र हामीसँग हामी के जस्तै हामी त्यहाँ केही विद्यार्थीहरूलाई बेला बेलामा मेडिटेसनको क्लासहरू दिने।
एक दुईटा उदाहरण। हजुर,
अब अहिले त अनलाइनबाट त्यो सम्भव छैन र फिजिकल क्लास भयो भने चाहिँ हप्तामा एक दिन दुई दिन तिनीहरू विभिन्न खालको मेडिटेसनको क्लासहरू दिने, ध्यान गर्न सिक्ने, जसले गर्दाखेरि एक खालको पौराणिक समयमा गुरुकुल शिक्षा पद्धतिमा जुन जुन तरिकाले विद्यार्थीहरू पठन पाठन गराइन्थ्यो त्यसमा हाम्रो पूर्वीय शिक्षा पद्धतिमा असाध्यै धेरै असाध्यै गहिरा शिक्षण सिकाइका पद्धतिहरू छन्। त्यसलाई हामी अवलम्बन गर्ने एउटा योजनामा छौँ भौतिक रूपमा विद्यालय पूर्ण रूपमा सञ्चालन भएपछि। र हामी विद्यार्थी भएको अन्तर्निहित क्षमतालाई प्रस्फुटित गर्नलाई हामी विभिन्न कार्यक्रमहरू राखेका छौँ। त्यो कार्यक्रम हाम्रो खर्चिलो कार्यक्रम छैन, केवल विद्यार्थीहरू दत्तचित्त भएर लागिदिए पुग्छ।
त्यो गरिरहँदाखेरि अभिभावकको जुन भनाइ, फिडब्याक, विद्यार्थीहरूको उत्साह कतिको पाउनु भएको छ?
जस्तै हामी अभिभावकसँग पनि लगातार परामर्शमा रहन्छौँ र हाम्रो यी कार्यक्रमहरूबाट प्रभावित भएर नै अभिभावकहरूले हामीलाई विश्वास गरेर हामीलाई विद्यार्थीहरू दिनुभएको छ। र अहिले हामी नयाँ कक्षा 11 सञ्चालन गरेको हो। योभन्दा अगाडि हाम्रो विद्यालय जम्मा एकाडेमी जम्मा 10 क्लाससम्म मात्रै चल्दै थियो। यो त हुन त विद्यालय 15 वर्ष अगाडि खुलेको विद्यालय हो र हामी यो सालदेखि नै यो कोभिडको महामारीको बिचमा हामी जमर्को गरेका छौँ, केही नयाँ गरौँ र सानै भए पनि यो राष्ट्रमा शिक्षा क्षेत्रमा केही योगदान गरौँ र विद्यार्थीहरूको भविष्यलाई सकारात्मक दिशातिर डोर्याउँ भन्ने प्रयासमा हाम्रो एउटा टिम लागेको छ र यो चारवटै फ्याकल्टी हामी चलाउँदैछौँ र चारवटै फ्याकल्टीलाई हामी आवश्यकता अनुसारको पूर्वीय शिक्षा प्रणालीमा आधारित केही कुराहरू जस्तै मेडिटेसनकै कुराहरू छन्, अनि त्यसपछि पौराणिक लर्निङका कुराहरू हामी यसमा सामेल गरेर आधुनिक शिक्षा र पौराणिक आदर्शलाई यसलाई हामी मिसाएर त्यसको सम्मिश्रण बनाएर हामी अगाडि बढ्ने कोसिस गरेका छौँ।
पूर्वीय शिक्षा भनिरहँदाखेरि पूर्वीय शिक्षा जो वेस्टर्न एजुकेसन सिस्टम छ त्यसले चाहिँ अहिले पछिल्लो समयमा ग्लोबल भिलेज आयो, जस्तो सबै चाहिँ छोटो समयमा एकै ठाउँबाट धेरै चाहिँ मित्रताहरू गाँस्ने परिस्थिति आएको छ।
गाँच्ने
त्यो वेस्टर्नाइजेसनले चाहिँ नेपाली शिक्षालाई कतिको प्रभाव पारेको देख्नुहुन्छ यहाँले?
एकदमै प्रभाव पारेको छ। अहिलेको साँच्चीकै भन्नुहुन्छ भने नेपालको शिक्षा प्रणाली त कम्प्लिटली पश्चिमीकरण भइसक्यो। अब नेपालबाट यहाँले थाहा पाउनुभयो होला, संस्कृत पढाइ हुन्थ्यो पहिले, संस्कृतको पढाइलाई यहाँबाट आउट गरियो। नैतिक शिक्षा पढाइ हुन्थ्यो, त्यसलाई हटाइयो।
व्याकरण शिक्षा पढाइ हुन्थ्यो,
व्याकरण शिक्षा पढाइ हुन्थ्यो, त्यसलाई हटाइयो। यदि यहाँले नेपालीमा नै हेर्नुभयो भने अब अहिलेको जुन हिज्जे प्रणाली छ, अब वर्ण 36वटा वर्ण, पहिले त 37वटा वर्ण पठन पाठन हुनेमा अहिले 28-29वटा वर्ण, स 3वटा स होइन एउटा स भए पुग्छ भन्ने खालको प्रभाव देखिएको छ। यसमा विभिन्न खालका गैर सरकारी संस्थाहरूको पनि यसमा भूमिका छ र यसमा यो क्षेत्रमा लागेका विद्वानहरू सुसुप्त रहनाले पनि यसको समस्या आएको हो। किनभने अन्याय गर्ने भन्दा अन्याय सहने बढी दोषी हुन्छ भनिन्छ। त्यस कारणले हामीसँग भएको खजाना छ, हामीसँग परम्परागत रूपमा यति सुन्दर चिजहरू छन्। अहिले केही क्लासहरूमा 6-7 क्लासमा पेसा व्यवसाय भन्ने एउटा विषय इन्ट्रोड्युस गरिएको छ। त्यसमा हाम्रा परम्परागत सिपका कुराहरू छन्, जस्तै कोल, कसरी कोल प्रयोग गरेर तोरी पेलिन्थ्यो पहिले, कसरी चिउरी, एउटा जङ्गली चिउरीबाट कसरी चिउरी घिउ निर्माण गरिन्थ्यो, कसरी घट्टले काम गर्थ्यो, कसरी ढिकी जाँतो चलाइन्थ्यो। अनि त्यति मात्रै होइन, जाँतो चलाउँदाखेरि त्यसले महिलाहरूको स्वास्थ्यमा कति सकारात्मक प्रभाव पार्थ्यो। यहाँलाई म जानकारी दिउँ, जुन बेलासम्म नेपाली घर घरमा जाँतो चलाइन्थ्यो,
ढिकी चलाइन्थ्यो।
खास गरेर जाँतो चलाइन्थ्यो र जाँतो चलाउने जिम्मेवारी महिलाको हुन्थ्यो, त्यस बेलासम्म कुनै पनि महिलालाई पाठेघरको क्यान्सर हुन्न थियो।
हजुर,
अहिले जब जुन दिनदेखि घरबाट जाँतो बाहिर निस्क्यो त्यस दिनदेखि तपाईँ घर घरमा पाठेघरको समस्याहरू देखिएको, किनभने फिजिकल एक्सर्साइज मात्रै नभएर त्यसबाट पिठो पनि पाइन्थ्यो जाँतो चलाउँदाखेरि। घरमै उत्पादन भएको आजभोलि अर्ग्यानिक भनेर नाम दिएर बजारमा जुन महँगो बेचिन्छ त्यो त हरेक घरमा अर्ग्यानिक खेती हुन्थ्यो र त्यो जाँतोले महिलाहरूको स्वास्थ्यमा खास गरेर पाठेघरको एक्सर्साइजमा यस्तो राम्रो भूमिका खेल्थ्यो कि यदि तपाईँ 50 वर्षको मात्रै 30 वर्ष मात्रै तपाईँ इतिहास हेर्नुभयो भने पाठेघरसित सम्बन्धित समस्या महिलालाई थिएन। जाँतो घरबाट बाहिर निस्किने बित्तिकै घर घरमा त्यो समस्या आयो। त्यस कारणले त्यस्ता चिजहरू हामीसँग कति छ कति छ। विद्यार्थीहरूले गाउँमा जाउन्, त्यस्ता कुरा ढिकी जाँतोमाथि प्रोजेक्टहरू तयार गरून्, त्यो रियलमा उनले त्यो देखुन्।
त्यस्तो हामी क्रियाकलाप पनि विद्यार्थीलाई
लोपोन्मुख भएका गतिविधि, परम्परा, प्रणालीले
गतिविधि सकारात्मक प्रभाव। जस्तै अब नेपालमा पुरानो चिज थियो भनेर हामी सती प्रथालाई त फेरि फर्काउने त कुरा हामी गर्नु भएन। यदि समाजको लागि सकारात्मक चिज दिन सक्ने, सकारात्मक ऊर्जा दिन सक्ने केही चिज छन् भने त्यसको खोजी अनुसन्धानमा हामी पनि सामेल हुने, किनभने शिक्षक पनि सधैँ लर्निङ फेजमै हुन्छ। शिक्षा भने कहिले पूर्ण हुँदैन, सधैँ सिक्दै विद्यार्थीहरू हामी सँगसँगै सिक्दै जाने हो र त्यो रिसर्चमा हामी विद्यार्थीहरू सँगसँगै लाग्ने र त्यसका कुराहरूलाई हामी समाजमा ल्याएर फेरि इन्ट्रोड्युस गर्ने, कमसेकम विद्यार्थीलाई ज्ञान होस्। तत्काल हामी व्यवहारिक रूपमा फेरि ढिँकी जाँदो फर्काउँछौँ भन्ने सक्दैनौँ, कमसेकम त्यसको सकारात्मक कुराको बारेमा नयाँ पुस्तालाई ज्ञान होस्, नबिर्स्युन् र त्यो विषयमा उनको गहिरो साँच्चीको ज्ञान उनले प्राप्त गरून्।
त्यो नबिर्सिउन् भन्ने कुरा हो।
व्यवहारिक पनि हो त्यो। त्यही कुरा विकसित भएर, जाँतो विकसित भएर अहिले ठुल्ठुला मिलहरू बने, घट्ट पानी घट्ट विकसित भएर अहिले टर्बाइनहरू बने। त्यसले गर्दाखेरि त्यो त विकासको आधार पनि निर्माण हुनेछ।
यसको दोषी को देख्नुहुन्छ? जस्तो सरकारको प्रणाली दोषी देख्नुहुन्छ कि विद्यार्थी, अभिभावक, जुन शिक्षा दिने शिक्षक, विद्यालय?
अनि सबै दोषी, सबै दोषी। किनभने हाम्रो नेपालीहरूको एउटा के एक खालको एउटा ट्रेन्ड के छ भने हामी कुनै पनि कुरालाई तुरुन्तै फलो गर्ने र तुरुन्तै हटाउनेमा माहिर छौँ। हाम्रो राजनीतिक व्यवस्था हेर्नुहोस् कति छिटो छिटो परिवर्तन हुन्छ, हाम्रो सामाजिक व्यवहारहरू हेर्नुहोस् कति छिटो छिटो परिवर्तन हुन्छ, हामी कति छिटो छिटो हामी फेसनको पछि लाग्छौँ। त्यो हामी सिङ्गो समाज दोषी छ। शिक्षा भनेको कुनै व्यक्तिले अथवा कुनै एउटा अभिभावकले, एउटा शिक्षा मन्त्रीले, शिक्षा सचिवले मात्रै जोडिएको विषय होइन।
हजुर
यो विषय भनेको समग्र समाज, यहाँ जस्तो मिडियाकर्मी पनि त्यत्तिकै जिम्मेवार हुनुपर्ने, पुस्तक पाठ्यपुस्तक लेख्ने व्यक्तिहरू पनि त्यत्तिकै जिम्मेवार हुनुपर्ने, राजनीतिक कर्मी जिम्मेवार हुनुपर्ने, शिक्षक, विद्यार्थी, अभिभावक सबै जिम्मेवार हुनुपर्ने र सबैले केही न केही यसको जिम्मेवारी त लिनैपर्छ।
हजुर योगीजी, मैले अलिकति शिक्षा प्रणालीकै कुरा गर्दाखेरि हामीले शिक्षा प्रणालीमा कुराकानी गरिरहँदाखेरि जुन ग्रेडिङ सिस्टम आयो आजभन्दा 3-4 वर्ष अगाडि, त्यो ग्रेडिङ सिस्टमले चाहिँ अहिले लगभग 12 कक्षासम्म ग्रेडिङ प्रणालीमा छ।
आयो अगाडि आउँदैछ,
अब सरकारले त के तयारी गरिरहेछ भने ग्रेडिङ सिस्टमलाई चाहिँ अझै माथि लानुपर्छ, होइन, स्नातक तहसम्म लानुपर्छ भनेर भनिरहँदाखेरि तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमा आफ्नो अनुभव बटुलेको व्यक्ति, यो ग्रेडिङ सिस्टमलाई अलिकति जोडौँ न।
लानुपर्छ। ग्रेडिङ सिस्टम आफैमा नराम्रो चाहिँ भन्न मिल्दैन, किनभने यो विश्वभरि यो सिस्टम लागू हुन्छ।
हजुर हजुर
अनि के पनि अवधारणा छ भने कुनै नम्बरको कारणले एउटा व्यक्तिमा भएको व्यक्तिगत क्षमतामा उनीहरूलाई ठेस नपुगोस्। कसैको 81% छ, कसैको 84% छ। अनि त्यो कुनै प्राविधिक कारणले कुनै विद्यार्थीको 84 आइहाल्यो, कसैको 81 मात्रै आयो। त्यसले गर्दाखेरि विद्यार्थीको बिचमा विभेद उत्पन्न नहोस् भन्ने प्रकारले यसको डिजाइन गरेको हो। यो पाश्चात्य सिद्धान्तको कुरा पनि हो।
हजुर
तर नेपालमा यसको के भने हरेक कुराको नेपालमा त्यसको नराम्रो पक्ष मात्रै माथि आउने, यो समाजको एउटा दोष पनि हो, समाजको कमजोरी पनि हो। यो आफैमा नराम्रो होइन, तर यसलाई नराम्रो तरिकाले फाइदा उठाइयो। जस्तै कसैले टिचरले नम्बर दिनेमा बिना कुनै तयारी अथवा बिना कुनै राम्रो मूल्याङ्कन नम्बर दिइहाल्ने, विद्यार्थीहरूले स्कुलले नम्बर दिएर पठाउनुहोस् भन्यो भने उनीहरूले पनि आफ्नो विद्यार्थीलाई झमझम नम्बर दिएर पठाउने, अनि सरकारी क्षेत्र पनि त्यत्तिकै उदास रहने यो विषयमा, र अभिभावकहरू पनि आफ्नो छोराछोरीको पढाइप्रति त्यति चनाखो नदेखिने, त्यति एक्टिभ नहुने। विद्यार्थीलाई पठाइदियो, स्कुल पठाइदियो, अनि जति फीको लिस्ट आउँछ त्यो अनुसार फी जम्मा गरिदियो।
हजुर।
आजभोलि त अनलाइन पेमेन्टको कुरा छ,
अनि यो यस्तो पनि भइदियो कि अब जुन ग्रेडिङ सिस्टम ल्याइसकेपछि अलिकति विद्यार्थी पनि अल्छीपना देखाउने, शिक्षक पनि अब पास भइहाल्छ नि भने, पहिला त के थियो, ओहो एक नम्बर पुगेन भने पनि फेल भइन्छ है भन्ने त्यो त्रास थियो, मनोत्रास थियो।
अल्छीपनी देखियो, पास भइहाल्छ देखियो, फेल भइन्छ अथवा डिस्टिङसन हुँदैन। हो
मेरो विद्यार्थीहरू फेल हुन्छन् कि भन्ने शिक्षकमा पनि मनोत्रास थियो विद्यार्थीमा।
त्यो
तर त्यो ग्रेडिङ सिस्टम आइसकेपछि चाहिँ अब अलिकति अव्यवस्थित भएको हो कि भन्ने।
अव्यवस्थित भयो। हामीले गलत फाइदा उठाउने कोसिस गऱ्यौँ। यसको जुन जे चिजहरू सकारात्मक कुरा हुनुपर्ने थियो, हामी सकारात्मक कुराभन्दा नकारात्मक कुराको फाइदा लिन कोसिस गरेको हुनाले समस्या देखेको हो।
हजुर,
नभए यो आफैमा विद्यार्थीहरूलाई अभिप्रेरित, मेरो धारणा के हो भने विद्यार्थीहरूलाई हामी सधैँ सिकाइप्रति, नम्बरप्रति होइन, पास हुने सर्टिफिकेटप्रति होइन, सिकाइप्रति लालायित र सधैँ अभिप्रेरित गरियो भने विद्यालयको तर्फबाट, शिक्षकको तर्फबाट र राज्य सरकारको तर्फबाट, अभिभावकको तर्फबाट पनि विद्यार्थीलाई अभिप्रेरित गरियो भने यसको समस्या समाधान हुन्छ जस्तो लाग्छ मलाई।
ठिक छ। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ धनीरामजी। अब जाँदा जाँदै समग्रमा शिक्षा प्रणाली, सरकारले स्वास्थ्य र शिक्षामा चाहिँ वर्षै पछि कति बजेट विनियोजन गर्छ त्यो यहाँलाई अवगतै होला।
किन शिक्षा प्रणाली भने जस्तो सुधार हुन सकेन? विभिन्न मन्त्रीहरू आए, शिक्षा सम्बन्धी विभिन्न मन्त्रीहरूले ठुला ठुला भाषण गरे, तर आज शिक्षा प्रणाली हेर्नुहुन्छ भने मेरो अनुभवमा, हाम्रो अनुभवमा हामीले विश्लेषण गर्दाखेरि हिजो आज 10 भन्दा 20 वर्ष अगाडि त्यहाँ कालो पार्टीमा लेखेर पढाइन्थ्यो भने आज चाहिँ सेतो पार्टी परिवर्तन भएको देखिन्छ, विशेष गरी सरकारी विद्यालयमा।
विद्यालयमा।
यो परिवर्तन किन जिउको त्यहीँ हुन रह्यो, बस्न रह्यो? जुन व्यवहारिक शिक्षामा किन जान सकेन? समग्रमा शिक्षा प्रणाली किन यस्तो भयो र सुधारात्मक पक्ष कहाँ देख्नुहुन्छ?
यहाँले साह्रै साह्रै सान्दर्भिक प्रश्न उठाउनुभयो। यो प्रश्न होइन, यो विषय हो। यो छलफलको, बहसको, राष्ट्रिय रूपमा र क्षेत्रीय रूपमा सार्क लेभलमै यो छलफल हुनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर।
किनभने शिक्षा भनेको किन यस्तो भयो हाम्रो देशमा भने राज्यले र समाजले शिक्षालाई जति महत्त्व दिनुपर्ने थियो, यो जति महत्त्वपूर्ण विषय हो वास्तवमा हो, त्यति महत्त्व कसरी दिएको जस्तो लागेन वास्तवमा।
किन
किनभने यो महत्त्व नबुझेर होला, किनभने योभन्दा अघिल्लो पुस्ताको नेतृत्वले, सरकारमा बसेको व्यक्तिले अनि समाजले भनौँ, त्यो सरकारमा पठाएको पनि हामीले नै हो नि।
नेतृत्वदायीले? हजुर
हामीले कसलाई भोट गऱ्यौँ, किन त्यस्ता व्यक्तिलाई भोट गऱ्यौँ, ती व्यक्तिहरू किन सधैँ सत्तामा बसिरहे, अथवा हामीले भएको सत्ता परिवर्तन के को आधारमा भयो, यसमा हामी असाध्यै धेरै फोकस गऱ्यौँ।
हजुर
हामी 70 वर्षमा यति धेरै संविधान पनि लेख्यौँ, परिवर्तन भयो भन्ने कुरा पनि गरियो। तर वास्तवमा शिक्षामा हुनुपर्ने जति लगानी हुनुपर्ने हो, जति फोकस गरिनुपर्ने थियो, त्यो हुन सकेन। यहाँलाई म एउटा उदाहरण दिउँ। रसियाले, सोभियत युनियन, तत्कालीन सोभियत युनियनले जब अन्तरिक्षमा यान पठाइसकेपछि, स्पुतनिक फर्स्ट भन्ने यान पठाइसकेपछि, मलाई लाग्छ 1959मा जस्तो लाग्छ, त्यसपछि अमेरिकामा पाठ्यक्रम चेन्ज गरियो र पाठ्यक्रम चेन्ज गरेर नयाँ तरिकाले पठन पाठन सञ्चालन गरेपछि 1969मा उनीहरूले चन्द्रमामा मानव उतार्न सफल भए। त्यो केवल शिक्षाको माध्यमबाट भएको थियो।
हजुर
युरोपियन देशहरूमा त्यति विकास भयो, सबै शिक्षाको माध्यमबाट भयो। यदि हामीले यहाँ देख्यौँ, जापानलाई अगाडि देख्यौँ भने जापान अगाडि बढ्नुको केवल कारण शिक्षा हो। त्यस कारणले हामी राज्यले शिक्षामा जुन तरिकाले फोकस गर्नुपर्ने थियो, फोकस गर्न नसकेको हुनाले, समाजले जुन तरिकाले शिक्षालाई महत्त्व दिनुपर्ने थियो त्यो महत्त्व दिन नसकेको हुनाले नै यो समस्या आएको हो। र अब देशलाई यदि साँच्चीकै अगाडि बढाउने हो भने र राष्ट्रलाई साँच्चीकै यहाँले भने जस्तो एउटा परिवर्तित राष्ट्र निर्माण गर्ने हो भने शिक्षामा लगानीले मात्रै पुग्दैन, डेडिकेसन चाहिन्छ, समर्पण चाहिन्छ सम्पूर्ण पक्षको।
हजुर हजुर।
यदि त्यो प्रकारको समर्पण भयो भने हाम्रो देश अत्यन्त सुन्दर र यहाँ राजनीतिक पार्टीले भने जस्तै साँच्चीकै माथिल्लै स्तरको स्विजरल्यान्डकै मापदण्डमा पुग्न सक्छ भन्ने मलाई पूर्ण विश्वास छ।
हस्, धनीरामजी, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम शिक्षा सरोकारबाट बिदा दिनुहोस्। हस् त, नमस्ते।